आकांक्षा, विश्वास र लोकतान्त्रिक प्रतीक हो। हाम्रो जीवन छोटो छ, जति नै भने पनि हाम्रो क्षमता सीमित नै छन्। सामूहिक मूल कुरा हो। त्यसैले सत्य र न्यायको आवाजलाई जीवन्त बनाइनु पर्दछ। प्रिय कमरेडहरू, मुलुकको सामाजिक आर्थिक रूपान्तरणसहितको क्रान्तिको विषय अहम महत्त्वको छ। पार्टी स्थापना र विकास लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रियताको प्रवर्धन र जनताको हितका लागि भएको हो। यो निरन्तर अगाडि बढ्ने विषय हो। यो सवाल मैले विभिन्न सन्दर्भमा बढाइरहनुपर्ने, उठाइरहनुपर्ने र उठाउँदै पनि आएको छु र फेरि पनि उठाउने नै छु। त्यसैले आज म राष्ट्रका जल्दाबल्दा समस्या र तिनको समाधानका विषय यहाँ चर्चा गर्न चाहन्न। पछि कुनै सन्दर्भमा यसका बारेमा छलफल र अन्तर्क्रिया गर्दै धारणा बताउने नै छु। अन्तमा पुनः एकपटक मेरो सरकारका माथि उल्लेखित विषयवस्तुहरू कमरेडहरूको गम्भीर ध्यानाकर्षण गराउँदै हाम्रो पार्टीलाई वैचारिक रूपले निखर र सङ्गठनिक सुदृढ बनाएर वर्तमानका चुनौतीहरू सामना गर्न सकिन्छ भन्ने विश्वास व्यक्त गर्दछु। पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाएर अघि बढ्न सक्दा भविष्यमा हुने सम्पूर्ण जननिर्वाचित निकायहरूबाट बहुमत सहितको निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्न सकिन्छ। अहिले हामी समाजवादको आधार निर्माण गर्ने चरणमा भएकाले जबजको अङ्गालोमा सामाजिक आर्थिक नीतिको कार्यान्वयन गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउन अग्रसर हुनुपर्दछ। यसो गर्न सक्दा नै समुन्नत नेपाल बनाउनको साझा लक्ष्य हासिल गर्न सकिन्छ। यस विषयमा तपाईँ।